मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। चीनको तिब्बतसँग सिमाना जोडिएको ताप्लेजुङको ओलाङचुङगोला बस्ती अब सडक सञ्जालबाट पनि तिब्बतसँग जोडिएको छ। देशकै नम्बर 1 को अति दुर्गम यो बस्तीमा राष्ट्रिय सडक सञ्जाल पुग्न ढिलो हुने भएपछि स्थानीयले आफ्नै सक्रियतामा चिनिया कम्पनीसँग सहकार्य गरी सडक बनाएका हुन्। सडक बनेसँगै ओलाङचुङगोलासम्म साना मोटर पनि आउन सक्ने भएको छ। ताप्लेजुङ ओलाङचुङका स्थानीयको सक्रियतामा 21 किलोमिटर सडक खनिएको हो। यो सडकले उत्तरी चीनको तिब्बतसँग नेपाललाई जोडेको छ। अहिले तिब्बतको रिउ बजार हुँदै ओलाङचुङ गोलासम्म गाडी पुगेपछि गोलाका स्थानीय हर्षित बनेका छन्। सडक निर्माण भएसँगै तिब्बती सामग्री आयात र उत्पादित सामग्री निर्यात गर्न सहज भएको छ भने बिरामी पर्दा उपचारका लागि जान समेत सहज भएको ओलाङचुङ गोला टिप्तला मोटर बाटो निर्माण समितिका अध्यक्ष छेतेन शेर्पा बताउँछन्। स्थानीयले तिब्बतको सिमानामा टिप्तला नाकादेखि ओलाङचुङ गोलासम्मको सडक 1,47,83,276 रुपियाँ खर्चमा निर्माण गरेका हुन्। गाउँमा बाटो नपुग्दा भोग्नु परेको कठिनाई देखिएकै कारण स्थानीय तेन्जिङ ओक्याबले 50 लाख रुपियाँ सडक निर्माणका लागि सहयोग गरेका थिए। वालिङ समाज अमेरिकाले 20 लाख र वालिङ समाज काठमाडौँको नेतृत्वमा 1 करोड 27 लाख रुपियाँ सङ्कलन गरी निर्माण गरेको हो। अब 4 दिन लाग्ने बाटो सडकले जोडिएसँगै एकै दिनमा तिब्बतको रिउ बजार पुगेर सामग्री खरिद गरी फर्कन सकिने भएको छ। सडक निर्माणका लागि जीविसाले 43 लाख र संसद विकास कोष मार्फत 10 लाख रुपियाँ उपलब्ध भएको थियो। टिप्तलादेखि 21 किलोमिटर सडक चिनिया कम्पनीलाई 11 देखि 16 लाख प्रति किलोमिटर निर्माण गर्न जिम्मा दिएको थियो। यो सडकलाई उत्तर दक्षिण ओलाङचुङगोला लोकमार्गले हेर्दै आएकाले आयोजनाकै एलाइनमेन्टमा सडक खनिएको छ। उत्तर दक्षिण ओलाङचुङगोला लोकमार्ग आयोजनाले ताप्लेजुङदेखि माथि फाक्टाङलुङ गाउँपालिका 5 तोपेथोकसम्म सडक निर्माण गरिसकेको छ।